पाइन्छन् त्यहाँ। नम्बर 4 बराबर छ, नम्बर 4 बराबर। नम्बर 8 बराबर छ। अहिले दुवै टिमको नम्बर 8 बराबर छ।
सहयोगदाताले गर्नुभएको सहयोगी हातले गर्नुभएको सहयोगबाट आज दोस्रो गलकोट महोत्सव अनि समारोहलाई सुरुवात गरियो। भलिबल प्रतियोगिताको फाइनल खेल सञ्चालन भइरहेको छ।
कुन जग्गाको? सुनिस् है, त्यहाँ भन्यो खाना नपिकन आइज अनि त्यहाँबाट भन्नु त।
नम्बर 17 16, नम्बर 17 16 छ अहिलेसम्मको जानकारी।
द्वितीय स्थान हासिल गर्नुहुने दोस्रो ब्याडमिन्टन शर्मा जोशी गोपाल श्रेष्ठज्यूलाई म आफ्नो पुरस्कार ग्रहणको लागि स्टेजमा आइदिन म आग्रह गर्दछु। ईश्वर श्रेष्ठ, किसान खत्री, त्यसै गरी हरिशंकर खत्रीबाट अपोलो गाउँ र अञ्जली खम्बलिया। स्थान हासिल गर्नुहुँदै बागलुङ ब्याडमिन्टन सङ्घ बागलुङका विवेक जोशीज्यूलाई म आफ्नो पुरस्कार ग्रहणको लागि गलकोट डान्स आइडलमा सहभागी कलाकार आइडलका संयोजक हाम्रो प्रवेश गरिरहेको जानकारी गराउन चाहन्छौँ। तसर्थ दर्शक महानुभावलाई सांस्कृतिक खेलाको अवलोकनका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। आयोजनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले लगत्तै छोटा लोकप्रहरीको चित्र रचनालाई प्रस्ताव गर्न गइरहेका छौँ। यस पश्चात गलकोट डान्स आइडललाई पनि
कट्छ है कट्न।
धन्यवाद।
कट्छ है कट्न।
धन्यवाद मनिष भाइलाई। अब
बाहिरबाट हानिरह।
अत्यन्तै राम्रो नम्बरको स्थिति भेरुवा 15, कालिकादेवी 16। यतिखेर कालिकादेवीको हातमा बल, कालिकादेवी 16, नम्बरको स्थिति 16 बराबर। यतिखेर हामी फाइनल खेल कालीगण्डकी हुनुहुन्छ भने हामी मैदानको नजिकै आएर कालीका स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेललाई अग्रक्रम गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछौँ। 13 बनाएको छ भने भेरुवा गाउँपालिका 17, नम्बर स्थिति 16-17। यतिखेर भेरुवा गाउँपालिकाको खेल भइरहेको छ। अत्यन्तै राम्रो भेरुवा गाउँपालिका 17, नम्बरको स्थिति 19-17, 19, नम्बरको स्थिति 18-9। उत्कृष्ट डिफेन्स यतिखेर भेरुवा गाउँपालिकाका खेलाडी साथीद्वारा उत्कृष्ट डिफेन्स सन्देश साथ ग्रुप भेरुवाका राम्रो गेम सञ्चालन भइरहेको छ। यतिखेर अत्यन्तै राम्रो डिफेन्स देखाइराख्नु भएको छ यतिखेर कालीगण्डकीका खेलाडी साथीहरूले। गाउँपालिका स्थितिमा कालिका स्तरीय कालीगण्डकी गाउँपालिका 14 फाइनल खेल भइरहेको छ। भेरुवा गाउँपालिका 22, यतिखेरको नम्बर स्कोर 22 बराबर। यतिखेर उत्कृष्ट डिफेन्स देखाउँदै हुनुहुन्छ कालीगण्डकी गाउँपालिकाका खेलाडी साथीहरू।
मेरा अहिलेसम्मको नम्बर 23-22, 23-22।
फाइनल पनि बोलाउनु भएको छ। यो खेल हेर्नका लागि भएको छ। देखाइराख्नु भएको छ।
ओ 1-1 सेट, 1-1 सेट भएको छ अहिलेसम्मको स्कोर। 1-1 सेट आफ्नो हातमा पार्न सफल भएका छन् खेलाडी साथीहरू।
यतिखेर भेरुवा बगाउनु भएको छ। यतिखेर कालीगण्डकी गाउँपालिकाको खेलाडी अत्यन्तै राम्रो सफा भेरुवा गाउँपालिकाले त्यस्तो गर्न सकेको छैन। यदि तपाईँ कालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेलको लाइभ जानकारी गर्नुहोला, हामी हार्दिक अनुरोध गर्दछौँ। अत्यन्तै कालीगण्डकी 23, कालीगण्डकी गाउँपालिका 23, नम्बरको स्कोर 2-3। भेरुवा गाउँपालिका 2। अत्यन्तै राम्रो डिफेन्सको प्रदर्शन गर्नुहुन्छ यतिखेर भेरुवा गाउँपालिका। यतिखेर कालीगण्डकीको खेलाडीको हातमा बल, फेरि भेरुवाको खेलाडीको हातमा बल। भेरुवा गाउँपालिका 17, नम्बरको स्थिति 5 बराबर।
मुखैमा हानेको रे।
धन्यवाद। 5 बजे भोटिङ बन्द हुने जानकारी गराउन चाहन्छु। सुमन खड्का, सङ्गिना थापा प्रतिस्पर्धाको निम्ति म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी म हार्दिक अनुरोध गर्दछु। सांस्कृतिक समिति आदरणीय दर्शक महानुभावहरू, हामी सँगै उल्लासमय उपस्थितिमा यस गलकोट महोत्सव 2076 उद्घाटनसँगै आज समापनको क्षणमा पुगिसकेका छौँ। हामीले थुप्रै प्रतियोगितात्मक कार्यक्रम, साङ्गीतिक प्रस्तुति, मौलिक संस्कृति प्रदर्शन गरेका यसैअनुसार यो महोत्सव सफल भएको प्रतियोगिताको फाइनल खेल बिरुवा गाउँपालिका स्याङ्जा र कालीगण्डकी गाउँपालिका स्याङ्जा दोहोरी गीत प्रतियोगितामा हिँड्नको निम्ति म आग्रह गर्न चाहन्छु। र सङ्गिना थापा। समितिका कलाकार मित्रहरूलाई
मेरा बा।
भरत शर्मा गैरी दाजु लगायत सम्पूर्ण अतिथिहरूलाई म एकमुष्ट क्षमा गर्न चाहन्छु, किनभने हामीसँग समय एकदम छोटो छ। अब पछि भन्ने हामी आशा गरेका छौँ। हामी अब दोहोरी गीत प्रतियोगितातर्फ लागिरहेका छौँ। समय एकदम छोटो छ, हामीसँग धेरै राष्ट्रिय कलाकारहरू पनि उपस्थित भइसक्नु। गीतकार सङ्गीतकार अद्वितीय चेलो पछिल्लो समयको हुँदै गरिदिनु होला, नाचिदिनु होला। यो महोत्सवलाई अब रौनकमा छाइदिनु होला। मिठो गीतहरू प्रसङ्गवश गाइदिनुको लागि म आग्रह गर्दछु। तपाईँहरू आफ्नो प्रसङ्ग छोडेर टाढा टाढा भागेर पछि निर्णयलाई दोष दिने, यो कारण त्यो कारण, यो भयो हुन्थ्यो, त्यो भयो हुन्थ्यो भन्ने जस्ता प्रतिक्रियाहरू नरहिकन अगाडि बढाएका छौँ र भाइ बहिनीहरू एकदमै स्पष्ट भइदिनु होला। हामी आफ्नै जन्मभूमिमा हाम्रै दाजुभाइ दिदीबहिनीहरू राखेर राम्रो कार्यक्रम प्रस्तुत गर्न सक्छौँ। तपाईँहरूलाई हामी नियतवश कुनै पनि कारणले हामी तपाईँहरूलाई बर्दाश्त गरेका छैनौँ, किनभने हामी पनि हाम्रो जस्तै।
आग्रह गर्दछौँ। र सञ्चालन कबड्डी टस गइरहेको छ। अब भने पनि तपाईँहरू मञ्चमा सम्हालिने प्रयास गर्नुहोला।
कालीगण्डकी गाउँपालिकाले आफ्नो खातामा 2 सेट हात पारेको छ भने बिरुवा गाउँपालिकाले आफ्नो खातामा 1 सेट हात पारेको छ। अब चौथो सेटको लागि खेल अगाडि बढ्दैछ। अहिलेसम्मको अङ्क अनुसार कालीगण्डकी गाउँपालिका 5 छ भने बिरुवा गाउँपालिका 10।
बिरुवा गाउँपालिकाको 20 छ भने कालीगण्डकी गाउँपालिकाको 11 छ। अहिलेसम्मको अङ्क अनुसार बिरुवा गाउँपालिकाको 21 छ भने कालीगण्डकी गाउँपालिकाको 11। अहिलेसम्मको अङ्क अनुसार कालीगण्डकी गाउँपालिकाको 15 छ भने बिरुवा गाउँपालिकाको 23। कालीगण्डकी गाउँपालिकाको 16 छ भने बिरुवा गाउँपालिकाको 24 छ। दुई दुई सेट आफ्नो हातमा पार्न सफल भएका छन्। अब भने फाइनल अर्थात् यो गेमको फाइनल सेटको लागि भिडन्त हुँदैछ। निकै रमाइलो तरिकाले अगाडि बढिरहेको छ। अब फाइनल गेमको लागि भिडन्त हुँदैछ। अब निकै रमाइलो तरिकाले अगाडि गेम बढ्नेछ भन्ने हामीले आशा गरिरहेका छौँ अनि विश्वास पनि गरिरहेका छौँ। खेलाडीहरू निकै कम्पिटिसनका साथ अगाडि बढ्नका लागि जोस जाँगरका साथ खेल मैदानमा प्रवेश गरिरहनु भएको छ। हेरौँ यो सेट कसको हातमा पर्छ र यो गलकोट घुम्टे महोत्सवको प्रथम पुरस्कार कसले हातमा पार्छ, हामीले हेर्न बाँकी छ। निकै कलात्मक तरिकाले आफ्नो खातामा नम्बर चढाउन प्रयास गरिरहनु भएको छ खेलाडी साथीहरूले र खेल पनि रमाइलो भइरहेको छ। अहिलेसम्मको अङ्क जानकारी गराउनु पर्दा कालीगण्डकी गाउँपालिकाको 1 छ भने बिरुवा गाउँपालिकाको 4। राम्रो सर्ट प्रहार सँगसँगै बिरुवा गाउँपालिकाले आफ्नो खातामा नम्बर ल्याएको छ, नम्बर 2-4। नम्बर 5-6 बराबरको कन्डिसनमा गइरहेको छ, 5-6 नम्बर।
अहिलेसम्मको अङ्क अनुसार कालीगण्डकी गाउँपालिका 8 छ भने बिरुवा गाउँपालिका 8, बिरुवा गाउँपालिका 12 छ, 12। राम्रो सट। अङ्क लास्ट पोइन्टमा पुगेको छ बिरुवा गाउँपालिका भने कालीगण्डकी गाउँपालिका 10मा छ, नम्बर 14-10। बिरुवा गाउँपालिकाले आफ्नो हातमा नम्बर चढाउँदै यो गेम जित्न सफल भएको छ।